समयले जसरी आफ्नो कोल्टो फेरिन्छ नि, त्यसै गरी हामी पनि के गर्नुपर्छन्, परिवर्तन भएर बस्नुपर्छन् है। त्यही अनुसार नै बस्यो भने हामी के गर्न सक्छौँ, प्रगति गर्न सक्छौँ है। एउटा आयताकार खेतको लम्बाइ चौडाइको दोबर छ, खेतको क्षेत्रफल 200 मिटर स्क्वायर छ। वर्ग समीकरणको स्तरीय रूप लेख्नुहोस्। उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। उक्त आयताकार खेतमा 5 मिटर गुणा 4 मिटरका बढीमा कतिवटा टुक्राहरू तयार गर्न सकिएला पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर बुझ्नुहोस् है, आयताकार खेतको लम्बाइ चौडाइको कति दिएको छ, दोबर दिएको छन्। कति दिएको छन्, दोबर दिएको छन्। त पहिला यहाँ चौडाइको दोबर भनेको छ भने यहाँनिर मानिदिने आयताकार खेतको चौडाइ बराबर कति, यक्स मिटर र लम्बाइ यसको कति भइहाल्छन्, 2x, किनभने चौडाइको दोबर के छन्, लम्बाइ छन्, यानि लम्बाइ चौडाइको के छन्, दोबर छन्। त ए नम्बरमा आउनुहोस् है, वर्ग समीकरणको स्तरीय रूप यानि स्ट्यान्डर्ड यसको स्वरूप लेख्नु छन् कसको, वर्ग समीकरणको। त वर्ग समीकरणको स्तरीय रूप यस्तो हुन्छ है, वर्ग समीकरणको स्तरीय रूप यसलाई यसरी लेख्नुहोस् है, ax square plus bx plus c बराबर यो कति, 0। यसको यही एन्सर हो। हेर्नुहोस् कति सिम्पल हो है। त्यसपछि बी नम्बरमा आउनुहोस्, उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। त आयताकार खेतको चौडाइ यदि एक्स मिटर छ भने यसको लम्बाइ कति हुन्छ, 2x, जहाँ यसको क्षेत्रफल कति दिएको छ, 200 मिटर स्क्वायर दिएको छ। त्यहाँनिर लेख्ने आयताकार खेतको क्षेत्रफल ए बराबर कति दिएको छ, 200 मिटर स्क्वायर। खेत कस्तो रहेको छन्, रेक्टेङ्गुलर सेपमा है। रेक्टेङ्गलको एरिया कति हुन्छ, लम्बाइ गुणा चौडाइ। त यसको यो सूत्र राख्ने, एल गुणा यो कति भइहाल्छन्, बी बराबर यो कति, 200, जहाँ एल को मान हामी अब यहाँनिर कति बुझ्नु पर्यो, 2x र बी को मान यहाँनिर कति, एक्स इक्वल टु यो कति भयो, 200। यो 2x मा x ले गुणन गरिदियो भने 2x square बराबर यो कति हुने भयो, 200। दुईले यसमा डिभाइड गर्नुहोस्, 200 बाई यो कति हुन्छन्, 2, 2 ले डिभाइड गर्यो भने यो कति आउँछन्, 100। एक्स को स्क्वायर गरिदिनुहोस्, यहाँनिर यो 10 को हामी के गर्छौँ, स्क्वायर। 10 को स्क्वायर गरिदियो भने पावर इक्वल छ भने बेस यसको के भइहाल्छन्, बराबर। त एक्स बराबर यहाँनिर हामीले कति निकाल्यो, 10 मिटर। अब एक्स बराबर 10 मिटर निकालिसकेपछि क्वेसनले के भनेको छन्, खेतको लम्बाइ र के निकाल्नु छन्, चौडाइ निकाल्नु छन्। त्यहाँनिर लेख्नुहोस् आयताकार खेतको लम्बाइ, आयताकार खेतको लम्बाइ एल बराबर यहाँनिर कति, यहाँनिर छन् 2x, x को ठाउँमा कति राख्ने, 10, 2 ले 10 मा गुणन गरिदियो भने कति मिटर, 20 मिटर। त्यसपछि आयताकार खेतको चौडाइ, खेतको चौडाइ बी बराबर यहाँनिर कति, एक्स, त एक्स मिन्स यहाँनिर कति, 10 मिटर, यानि यसको चौडाइ 10 मिटर भयो भने यसको लम्बाइ कति मिटर, 20 मिटर। अब नेक्स्ट क्वेसनमा आउनुहोस्, सी नम्बरमा के भन्छन्, उक्त आयताकार खेतमा 5 मिटर इन्टु 4 मिटर, यसको मतलब 5 मिटर लम्बाइ र 4 मिटर के हुनु पर्यो, चौडाइ भएका बडीमा कतिवटा टुक्राहरू तयार गर्न सकिएला। यसलाई यसरी चित्रद्वारा पनि हामी के गर्न सक्छौँ, यसलाई देखाउन सक्छौँ है। यानि यसको लम्बाइ हामीले कति मिटर निकाल्यौँ, 20 मिटर, र यसको चौडाइ कति मिटर, 10 मिटर। अब यसबाट के गर्नु छन्, यसको लम्बाइ 5 मिटर र चौडाइ कति मिटर निकाल्नु छन्, 4 मिटर निकाल्नु छ भने बढीमा कतिवटा टुक्रा तयार पर्न सकिन्छन्, लम्बाइ 5 मिटर र चौडाइ कति मिटर, 4 मिटर भयो भने यो जग्गालाई हामी कति टुक्रामा हामी के गर्न सक्छौँ, विभाजन गर्न सक्छौँ। त पहिला यसको के गर्नु, क्षेत्रफल निकाल्नुहोस् है। आयताकार खेतको क्षेत्रफल यसलाई A1 मानिदिनुहोस्। यसको लम्बाइ कति हो, 5 गुणा यो कति, 4, त 5 चौका 20। अब यो सानोको जुन क्षेत्रफल जुन छ नि, यो ठुलोको क्षेत्रफलमा के गर्नुहोस्, भाग गर्नुहोस्। निस्किएको जुन भ्यालु जुन हुन्छ नि त्यति टुक्रामा त्यसलाई हामी के गर्न सक्छौँ, विभाजन गर्न सक्छौँ है। त यहाँनिर लेख्न बडीमा कतिवटा टुक्रा तयार गर्न सकिएला है।
लेख्ने बढीमा तयार गर्न सकिने आयताकार खेतको टुक्रा है, टुक्राहरू। यहाँ हेर्नुस्, ठुलो एरियामा सानो एरियालाई के गर्नुस्, डिभाइड गर्नुस् है। एमा कतिले डिभाइड गरिदिनुस्, A1ले। यसको ठुलो एरिया यहाँनिर कति दिएको छन्, 200, र सानो यसको कति हो, 20। 20ले भाग गरिदिनुस्, यो कति हुन्छन्, यानि 10वटा टुक्रामा। यानि यो जुन खेतको लम्बाइ 20 मिटर र चौडाइ 10 मिटर दिएको छ नि, त यसको लम्बाइ 5 मिटर र चौडाइ यदि 4 मिटर हामी बनाइराखेका छौँ भने त्यो कन्डिसनमा यो खेतले हामी कतिवटा टुक्रामा हामी विभाजन गर्न सक्छौँ, 10वटा टुक्रामा विभाजन गर्न सक्छौँ। यो हो यसको कन्सेप्ट। आफूले भ्याए जति के गर्ने, सकभर कुनै काम गर्न चाहिँ के गर्नुहोस्, प्रयास गर्नुहोस् र बिस्तारै गर्नुहोस्, अवश्य हामी के गर्न सक्छौँ, अगाडितिर बढ्न सक्छौँ है। बाबु र छोराको वर्तमान उमेर क्रमशः 35 वर्ष र 15 वर्ष छन्। 5 वर्ष अगाडि बाबु र छोराको उमेर कति कति थियो? कति वर्ष अगाडि तिनीहरूको उमेरको गुणनफल 125 थियो? कति वर्ष अगाडि छोरा र बाबुको उमेरको अनुपात 1:6 थियो? कति वर्ष अगाडि भनेको छ। यहाँनिर ए नम्बरमा पहिला लेख्नुहोस्, यहाँनिर बाबुको वर्तमानको मतलब हालको उमेर, हालको उमेर कति वर्ष, 35 वर्ष। छोराको हालको उमेर कति वर्ष, 15 वर्ष है। ए नम्बरमा यहाँनिर क्वेसनले सोधेको छ, 5 वर्ष अगाडि भनेको छ, त्यसलाई यसरी लेख्नुहोस्, 5 वर्ष अगाडि, 5 वर्ष अगाडि बाबुको उमेर। त यो हालको उमेरबाट है 5लाई के गर्नुहोस्, घटाइदिनुहोस्, यो कति वर्ष हुन्छन्, 30 वर्ष। त्यसै गरी 5 वर्ष अगाडि, 5 वर्ष अगाडि छोराको उमेर, त 5 वर्ष अगाडि छोराको उमेर, त छोराको हालको उमेर कति हो, 15। 15बाट 5 घटाइदिनुहोस्, यो कति भयो, 10 वर्ष। ए नम्बरको यही एन्सर हो है। बी नम्बरमा आउनुहोस्, कति वर्ष अगाडि तिनीहरूको उमेरको गुणनफल कति थियो, एक्स थियो। त्यहाँनिर मानिदिने एक्स वर्ष अगाडि, यहाँनिर लेख्ने एक्स वर्ष अगाडि बाबुको उमेर, बाबुको उमेर। त बाबुको हालको उमेर यहाँनिर कति छन्, बाबुको हालको उमेर यहाँनिर कति छन्, त 35बाट एक्सलाई के गर्ने, घटाउने। त्यसै गरी एक्स वर्ष अगाडि छोरोको उमेर निकाल्नुहोस् है, एक्स वर्ष अगाडि छोराको उमेर। त यहाँ हेर्नु त हालको उमेर कति हो, 15। त 15 माइनस हामी के गर्छौँ, एक्स वर्ष। अब प्रश्न बुझ्नुहोस् है, प्रश्न बुझ्नुहोस् कि कति वर्ष अगाडि तिनीहरूको उमेरको गुणनफल 125 थियो। त कति वर्ष अगाडि, त 35 माइनस एक्स र 15 माइनस एक्स र दुईटैलाई गुणन गरिदियो भने कतिको बराबर लेख्ने, कतिको बराबर लेख्ने, 125 को बराबर लेख्ने है। यसलाई यसरी लेखिदिनुहोस् है, 35 माइनस एक्स इन्टु 15 माइनस एक्सलाई गुणन गरिदियो भने कतिको बराबर, 125 को बराबर। दुईटीलाई क्यालकुलेसन गर्नुहोस् र एक्सको मान के गर्नुहोस्, निकाल्नुहोस् है। 35ले 15 माइनस एक्समा गुणन गर्नुहोस्, माइनस एक्सले 15 माइनस एक्सले गुणन गरिदिनुहोस्, यो कति भयो, 125 भयो। 15 र यो 35लाई के गर्नुहोस्, गुणन गर्नुहोस्, कति आयो, 525। माइनस 35ले एक्समा गुणन गर्यो भने यो 35 एक्स, एक्सले 15मा गुणन गर्यो भने 15 एक्स, माइनसले माइनसमा गुणन गर्यो भने यो कति हुन्छ, प्लस। एक्सले एक्समा गुणन गरिदिनुहोस्, एक्स स्क्वायर बराबर यो कति भयो, 125 भयो। यसलाई मिलाएर लेख्नुहोस्, एक्स स्क्वायर, यो 35 र 15लाई जोडिदिने, 35 र 15लाई जोड्यो भने कति हुन्छन्, 50 एक्स, अब प्लस 525, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ, बराबर कति भयो, 0 भयो है। एक्स स्क्वायर माइनस 50 एक्स। अब यो प्लस 525बाट 125 हामी के गर्छौँ, घटाउने गर्छौँ, कति आउँछन् यहाँनिर, 400 भयो। अब यहाँनिर दुवैलाई के गर्ने, फ्याक्टराइजेसन गरिदिनुहोस्।
कतिलाई गुणन कुन यस्तो दुईवटा सङ्ख्या रहेछन् त्यसलाई गुणन गर्यो भने 400 को बराबर आउँछ र घटाइदियो भने यो कतिको बराबर? 50 को बराबर। त्यसलाई यसरी लेख्नुहोस् है, एक्स स्क्वायर माइनस 40 एक्स अब माइनस यो कति 10 एक्स अब प्लस 400 बराबर यो कति भयो 0। अब यहाँबाट यसलाई के गर्नुहोस्, कमन झिक्नुहोस् है। यहाँबाट एक्स कमन झिकिदियो भने एक्स माइनस कति हुन्छन् 40 है। त्यसपछि माइनस यहाँबाट कति कमन झिक्ने, 10 कमन झिकिदिनुहोस् है। 10 कमन झिकिदियो भने एक्स यो त माइनस भइहाल्छन्, 10लाई यो 400मा डिभाइड गर्यो भने यहाँनिर कति 40 बराबर कति भयो 0। एक्स माइनस कति भयो 40, एक्स माइनस यो कति 10 इक्वल टु यो कति भयो 0। एक्स माइनस 40 बराबर यो 0, एक्स बराबर कति वर्ष 40 वर्ष। एक्स माइनस 10 बराबर 0, एक्स बराबर यो कति, दुई मध्ये कुनै एउटै उपयुक्त होला, दुवै उपयुक्त हुन सक्दैन है। किनभने अब कुन उमेर हो, 40 हो कि 10 हो? त यहाँनिर हेर्नुहोस् त, हाम्रो यही नै हो, एक्सको मान यदि 35बाट यो 40 घटाइदियो भने कति हुन्छन्, कति हुन्छन् 5, माइनसमा जान्छन्। यो 35बाट यो 40 घटाइदियो भने त्यो माइनसमा नगयो, किनभने हालको उमेर के छन् 35 वर्ष छन्। त यो जुन उमेर जुन हुन्छ नि यो असम्भव हो, यसको काम छैन। त यसको अर्थ अब यहाँनिर हामीले के बुझ्ने कि कति वर्ष अगाडि, 10 वर्ष अगाडि, त्यहाँनिर लेख्नुहोस् अत 10 वर्ष अगाडि तिनीहरूको उमेरको गुणनफल कति थियो, 125 थियो। यसको एन्सर यही हो। अब नेक्स्ट क्वेसनमा आउनुहोस्। सी यहाँ बुझ्नुहोस्, कति वर्ष अगाडि छोरा र बाबुको उमेरको अनुपात 1:6 थियो। त यहाँनिर हेर्नु त, एक्स वर्ष अगाडि बाबुको उमेर कति हो 35 माइनस एक्स, र एक्स वर्ष अगाडि छोराको उमेर यो कति 15 माइनस एक्स। त पहिला छोरा आएको छन्, त्यसपछि के आएको छन् बाबु। त पहिला यहाँनिर छोराको उमेर लेख्नुहोस् है, यसरी अनुपातमा दिएको छ भने यसलाई केमा लेख्ने, अनुपातमा। 35 माइनस हामी यहाँनिर के लेख्छौँ एक्स, अब बराबर 1:2 यो कति 6। अब यसलाई यसरी लेखिदिने, 15 माइनस एक्स बाई यो कति 35 माइनस एक्स, अब 1 बाई कति भयो 6। क्रस गुणन गरिदिनुहोस् है, 6ले 15 माइनस एक्समा र 1ले यसमा गुणन गर्नुहोस्, 35 माइनस यो कति भयो एक्स, 15ले 6मा गुणन गरिदिनुहोस्, 90 माइनस यो कति भयो 6 एक्स भयो। अब 35 माइनस यो कति भयो एक्स, 35लाई साइड चेन्ज गरिदिनुहोस्, माइनस 6लाई के गर्ने साइड चेन्ज गर्ने, यो प्लस कति भइहाल्छन् 6 एक्स भइहाल्छन्। अब यो 90बाट 35 घटाउनुहोस्, 90बाट 35 घटाइदियो भने यो कति हुन्छन् 55, माइनस एक्सबाट प्लस 6 एक्स घटाइदियो भने प्लस 5 एक्स, 5ले यसमा डिभाइड गर्ने, 55मा यो 5ले भाग गरिदियो भने कति हुन्छन्, यानि एक्स बराबर यो कति। यसको अर्थ के बुझ्ने कि 11 वर्ष अगाडि, कति वर्ष अगाडि लेख्नुहोस्, अत 11 वर्ष अगाडि छोरा र बाबुको उमेरको, छोरा र बाबुको उमेरको अनुपात कति थियो 1:6 यसको एन्सर यही हो। यो यसको यो छोटो मिठो र सजिलो यो तरिका है, बुझ्नुहोस्, बनाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्। र मजाक त्यतिकै गर्नुहोस् जुन मजाकले हामीलाई पनि के गर्छन् राम्रो लाग्छन्, तर आवश्यकताभन्दा बढी भयो भने नि जसले पनि के गर्न सक्छन् नराम्रो लाग्छन्, त्यस्तो व्यक्तिबाट के गर्नु सावधान हुनुहोस् है। जेनको हालको उमेर 50 वर्ष र जियाको हालको उमेर 45 वर्ष छ। जेन र जियाको एक्स वर्ष अघिको उमेर कति थियो? यदि एक्स वर्ष अघि उनीहरूको उमेरको गुणनफल 750 थियो भने एक्सको मान कति हुन्छ? उनीहरूको उमेरको अनुपात 13:12 हुँदा जेन र जिया कति कति वर्षका हुनेछन् गणना गर्नुहोस्। त यहाँनिर हेर्नुहोस्, जेनको हालको उमेर कति वर्ष हो? 50 वर्ष हो। जियाको हालको उमेर कति वर्ष? 45 वर्ष। अब क्वेसन नम्बर ए को जेन र जियाको एक्स वर्ष अघिको उमेर त्यसरी निकाल्नुहोस्। जेनको एक्स वर्ष अघिको उमेर, एक्स वर्ष अघिको उमेर, हालको उमेर कति वर्ष रहेको छन्? 50 वर्ष। त एक्स वर्ष अघिको सोधेको छन्, त्यसलाई यसरी लेख्नुहोस् 50 माइनस यो कति एक्स वर्ष। त्यसै गरी जियाको जियाको एक्स वर्ष अघिको उमेर, हालको उमेर जियाको कति हो? 45 वर्ष हो। त एक्स वर्ष अघि भनेको छ नि त 45बाट एक्सलाई के गर्नुहोस्? घटाउनुहोस् है। यसको एन्सर यही है। सेकेन्ड क्वेसनमा आउनुहोस्। एक्स वर्ष अघि उनीहरूको उमेरको गुणनफल कति थियो? 750 थियो भने एक्सको मान, त एक्स वर्ष अघि दुवैजनाको उमेर त यहाँनिर 50 माइनस एक्स र 45 माइनस कति छन्? एक्स थियो। अब यो दुईटीलाई गुणन गर्यो भने कतिको बराबर हुनु पर्यो? 750 को बराबर। त्यसलाई यसरी लेख्नुहोस्, एक्स वर्ष अघि उनीहरूको उमेरको गुणनफल कति थियो? 750। त एक्स वर्ष अघि जेनको उमेर बुझ्नु पर्यो र एक्स वर्ष अघि जियाको, यानि दुवै उमेरलाई गुणन गरिदियो भने यो कतिको बराबर हुनु पर्यो? 750 को। त यसलाई यसरी लेख्नुहोस्, 50 माइनस एक्स इन्टु 45 माइनस यो कति? एक्स बराबर यहाँनिर कति लेख्ने? 750। अब दुवैले के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। 50ले गुणन गर्ने 45 माइनस एक्समा, त्यसपछि माइनस एक्सले फेरि यो 45 माइनस यो कति? एक्स बराबर यहाँनिर कति लेख्नुहोस्? 750। अब यो 50 र यो 45लाई के गर्ने? गुणन गर्ने। 50 र 45लाई गुणन गर्यो भने यसको भ्यालु 2250, माइनस 50ले एक्समा गुणन गर्नुहोस् 50 एक्स माइनस एक्सले 45मा गुणन गर्ने 45 एक्स माइनसले यो माइनसमा गुणन गर्नुहोस् प्लस एक्सले एक्समा गुणन गर्ने एक्स स्क्वायर बराबर यो कति भयो? 750। यसलाई मिलाएर लेख्नुहोस् है। यो एक्स स्क्वायर माइनस 50मा यो 45 जोडिदिनुहोस्, यो कति भइहाल्छन्? 95 एक्स प्लस यो 2200 कति? 50। यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस यो कति हुन्छन्? 750 बराबर यो कति भयो? 0। अब यहाँबाट के गर्नुहोस् कि प्लस 2250बाट माइनस 750लाई के गर्ने? घटाउने। प्लस कति भयो? 1500 बराबर यो कति भयो? 0। अब कुन यस्तो दुईवटा सङ्ख्या हो कि जसलाई गुणन गर्यो भने यो कतिको बराबर आउँछन्? 1500 को बराबर आउँछन्, र घटाइदियो भने यो कतिको बराबर आउँछन्? 95 को बराबर आउँछन् है। यसलाई यसको अर्थ के बुझ्ने? यसको के गर्नुहोस्? फ्याक्टराइजेसन गर्नुहोस् है। एक्स स्क्वायर माइनस, यहाँनिर हेर्नुहोस् त एकछिन, नथिक एक्स स्क्वायर माइनस यहाँनिर कति लेख्नुहोस्? 75 एक्स माइनस यो कति? 20 एक्स प्लस यो कति बुझ्ने? 1500 बराबर यो कति भयो? 0। यसको अर्थ यहाँनिर बुझ्नुहोस्, माइनस 75 एक्समा माइनस 20 एक्स जोडिदियो भने माइनस 95 एक्सको बराबर हुन्छन्। माइनस 75 र यो माइनस 20लाई गुणन गरिदियो भने प्लस कतिको बराबर? 1500 को बराबर हुन्छन् है। एक्स यहाँबाट कमन झिक्नुहोस्, एक्स माइनस यो कति भयो? 75, यहाँबाट माइनस 20 कमन झिक्दिने एक्स, यो माइनस प्लस यहाँनिर कति? माइनस 20 यसमा डिभाइड गर्ने यो कति हुन्छन्? 75 बराबर यो कति भयो? 0 भयो है। एक्स माइनस यो कति भयो? 75, त्यसपछि एक्स माइनस 20 बराबर यो कति हुने भयो? 0। एक्स माइनस 75 बराबर, यानि दुवै गुणनखण्ड के को बराबर हुन्छन्? 0 को बराबर हुन्छन् है। एक्स बराबर एउटा यहाँनिर कति निकाल्यो? 75 वर्ष, तर उनीहरूको हालको उमेर त 50 छन्, यो असम्भव भयो, यो असम्भव, यो मान हुँदैन है। त्यसै गरी अर्को एक्स माइनस 20 बराबर यो कति? 0। साइड चेन्ज गरिदिनुहोस्, एक्स बराबर यो कति भयो? 20 वर्ष, यानि लेख्ने 20 वर्ष अघि है, 20 वर्ष अघि तिनीहरूको अथवा उनीहरूको उमेरको गुणनफल है, उमेरको गुणनफल कति? 750 थियो। यसको एन्सर यही हो। नेक्स्ट क्वेसनमा आउनुहोस्, क्वेसन नम्बर सीमा। पहिला प्रश्न सी बुझ्नुहोस्, उनीहरूको उमेरको अनुपात, त उनीहरूको उमेरको अनुपातको मतलब हालको उमेर भनेको छन्, हालको उमेर थाहा छ? छैन। उनीहरूको उमेरको अनुपात 13:12 हुँदा जेन र जिया कति कति वर्षका हुनेछन्, हो कि होइन? त यहाँनिर हेर्नु त, जेनको हालको उमेर कति हो? 50 हो। जियाको हालको उमेर कति हो?
45। यसको मतलब यो 50मा पनि यसको उमेर केही थपिन्छन् र 45मा पनि यसको उमेर के गरिन्छन्? केही थपिन्छन्। त यहाँनिर यसरी मान्नुहोस्, जेनको हालको उमेर, जेनको हालको उमेर यहाँनिर दिएको छन्। अब यसको उमेरको अनुपात त यसको मतलब 50 प्लस यहाँनिर कति गर्नुहोस्? एक्स वर्ष गर्नुहोस्। यानि कति वर्ष पछि यहाँनिर बुझ्नु होला है, जियाको हालको उमेरको मतलब भयो एक्स वर्ष पछि कति हुने भयो? 45 प्लस यो कति? एक्स वर्ष। यानि कति वर्षपछि उनीहरूको उमेरको अनुपात 13:1 कति हुन्छ? 12। प्रश्नलाई यसरी बुझ्नुहोस्। त यहाँनिर हेर्नुहोस्, यसलाई यसरी लेख्ने, 50 प्लस एक्स त्यसपछि 45 प्लस यो कति? एक्स बराबर यसको कति अनुपात भनेको छ? 13:1 यो कति? 12 अनुपातमा दिएको छ। अब यसलाई केमा लेख्ने? भिन्नमा लेख्नुहोस्। यसरी 50 प्लस एक्स बाई 45 प्लस यो कति? एक्स बराबर 13 बाई कति? 12। अब के गर्नुहोस्, दुवैलाई क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। 12ले यसमा मल्टिप्लाई गरिदिनुहोस्, 50 प्लस एक्स त्यसपछि 13ले यसमा गुणन गर्नुहोस्, 45 प्लस यो कति? एक्स। साफा कलजुगको हिरोको लेखा गुणा कदु 12 में 50ले गुणन गरिदियो भने कति आउँछन्? 600 प्लस 12ले एक्समा गुणन गर्नुहोस् 12 एक्स, 13 र 45लाई गुणन गरिदिनुहोस् 585 प्लस 13लाई यो एक्समा गुणन गरिदियो भने यो कति हुन्छ? एक्स। एक्स एक्सलाई एक्ससँग के गर्नुहोस्? मिलाइदिनुहोस्। यसलाई यतातिर साइड चेन्ज गरिदिनुहोस्। 600 माइनस यो कति भइहाल्छन्? 585, 13 एक्स प्लस यता ल्याउनुहोस्, यो कति हुन्छन्? माइनस 12। घटाइदिनुहोस् है, यानि 600बाट 585 घटाइदियो भने कति? यानि 15 वर्षपछि के बुझ्नु होला, 15 वर्षपछि उनीहरूको उमेरको अनुपात कति? 13:1 कति? 12। तर क्वेसनले बुझ्नुहोस् कति कति वर्ष भनेका छन् त। अब जेनको हालको उमेर अहिलेको निकाल्नुहोस्, यानि एक्स वर्ष पछिको उमेर है। यहाँनिर लेख्नु होला यसरी प्रष्ट है, जेनको एक्स वर्ष पछिको उमेर, एक्स वर्ष पछिको उमेर। त एक्स वर्ष पछिको उमेर हामीहरू यहाँनिर कति लेट गरेका छौँ? 50 प्लस एक्स। त यहाँनिर लेख्नुहोस् 50 प्लस एक्स। त 50मा कति एड गरिदिने? 15। अब यो कति वर्षको हुने भयो? 65 वर्षको। त्यसै गरी जियाको एक्स वर्ष पछिको उमेर, त एक्स वर्ष पछिको उमेर यसको यही नै हो, 45 प्लस कति? एक्स। त 45 प्लस यहाँनिर एक्स गर्नुहोस्, एक्समा 15 एड गरिदिनुहोस्, यो कति भइहाल्छन्? कति वर्ष? यानि एकजनाको 65 वर्ष र एकजनाको कति वर्ष? 60 वर्ष पछि उनीहरूको उमेरको अनुपात कति? 13:1 कति हुन्छ? 12। यो यसको यो प्रोसेस। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस् र खुब रमाउनुहोस्, तर आफ्नो कार्यक्षेत्रलाई के गर्नुहोस्? राम्ररी ध्यान दिनुहोस्। त्यसपछि हामी धेरै राम्रो बन्दै बिस्तारै बिस्तारै जानेछौँ के।